पनि देशले वर्ल्ड अर्डरमा संसारको जुन क्रमबद्धता जुन छ शक्ति कायम गर्न उसलाई पहिले म्यान पावर तयार गर्नु पर्यो। त्यो म्यान पावर देखिएको छैन अमेरिकनहरू त्यति ट्यालेन्टेड हैन, ती इन्डियन छन्, ती चाइनिज छन्, ती रसियन छन्, ती नेपाली छन्। अब नेपालीको अरू शक्ति छैन, तर पढाइमा अहिले यिनीहरू स्थान ग्रहण गर्दैछन्, माथि उक्लिँदैछन्। त सबभन्दा यदि तपाईसँग म्यान पावर नै छैन भने टेक्नोलोजी कसले एप्लाई गर्ने त जीवनमा? त्यसको लागि अरू देशबाट हायर गरेर तपाईँ ल्याउनुहुन्छ। यी देशहरूबाट नै गइराखेको छ। अहिले डलरको प्रश्न गर्नुहुन्छ, अहिले गल्फ कन्ट्री होस् चाहे
मेरो चासो क्या dollar, when the day will come that dollar will decrease भन्ने मेरो क्वेसन, मेरो इन्टेन्सिटी, मेरो क्युरिसिटी त्यो हो।
त्यो के छ भने संसारको जुन अहिलेसम्म हरेक देश जुन 150 भन्दा बढी नै देशहरूले त्यो सबै आफ्नो देशको च्यानल डलरलाई नै बनाएको छ, बुझ्नुभयो नि।
त्यो डिक्रिज नभइकन वर्ल्ड अर्डर चेन्ज भएको बुझिँदैन।
त्यो डिक्रिज तपाईँ त्यति बेलासम्म हुन सक्दैन जबसम्म हरेक देशले अर्को एउटा चेन्जेसन ल्याउँदैन आफूमा मौद्रिक नीतिमा। त्यो अहिले म सम्भव देखिराखेको छैन।
त्यो मैले एउटा इक्जाम्पल दिएँ त हजुरलाई अघि, दुई चारवटा मुस्लिम country
होइन, त्यो दुई चारवटा देशले अथवा मुस्लिम देशले आफू देशभित्र त काम गरिहाल्छन्, तर जब उसले बेच्छ तेल अरू देशलाई,
they should receive dollars
त्यहाँ अब त्यो डलर नै आउँछ। किनभने ब्याङ्किङ सिस्टम नै यस्तो छ संसारमा जो डलर बिना अहिले कामै चल्दैन। अहिले यी देशहरू गरिराखेका छन् नि, अहिले एप्लिकेसनमा आउन दिनुहोस् न, गर्न दिनुहोस् न, हेर्नुहोस् न, त्यो विभिन्न अप्ठ्याराहरू आउँछन्। ती अप्ठ्यारा सजिलो छैनन्। जस्तो यो जानुको अर्थ के हो भने बार्टर सिस्टममा गरिहाल्नु एउटा कुरा हो। बार्टर सिस्टम भन्दाखेरि रसियाबाट तेल लिने, त्यसको सट्टामा कुनै इन्डियाले सामान दिइहाल्ने, होइन,
या गोल्ड या मिनरल्स या
त्यो कुनै सामान, यो भयो बार्टर सिस्टम। तर अहिले हामीले बार्टर सिस्टम र ब्याङ्किङ सिस्टममा अहिले अर्को भेरिएन्ट आइराखेको छैन, हैन, त्यो तुरुन्त सम्भव छैन। र जबसम्म होल ब्याङ्किङ सिस्टम संसारको चेन्ज हुँदैन तबसम्म अमेरिकालाई केही बिग्रिनेवाला छैन।
मैले सुनेको मेरो जिज्ञासा, रसिया, अमेरिका र चाइना मिलेर वर्ल्डको बढीभन्दा बढी व्यापारहरू आफै गर्ने उसमा छन्। Then obviously they need consumers, होइन? अनि कन्ज्युमर्ससँग उहाँहरूले चाहिँ डलरमा म लिँदिनँ, म हाम्रो आफ्नै चारवटा पाँचवटा देशको चाहिँ एउटा करेन्सी बनाएको छौँ, you have to pay on that way भन्यो भने त्यो तब चल्ला कि नचल्ला अथवा वर्ल्ड अर्डर चेन्ज?
होइन, त्यो के छ भने त्यो ठिक छ, बाइलेटरल बिजनेस सम्भव छ। मैले भने दुईवटा सम्भव, एउटा बाइलेटरल दुई देशको बिचमा यो कुरा सम्भव छ, होइन। तपाईँ चाइनाबाट कुनै सामान ल्याउनुहोस्, चाइनालाई केही सामान दिइहाल्नुहोस्, अथवा त्यो सामानको सट्टा आफ्नो रुपैयाँ त्यहाँ पठाइदिनुहोस्। फेरि त्यसको देशमा अथवा इन्डियामा युयान आयो चाइनाको पैसा त्यसपछि तपाईँले इन्भेस्ट त गर्नु पर्यो, फेरि त्यो पैसाले तपाईँले सामान त चाइनाबाट किन्नु पर्यो, त यो त निर्भरता भइहाल्यो।
And
तपाईँ कहाँ डलर आयो भने डलर अरू देशमा पनि युज हुने, तपाईँ कहाँ चाइनिज मुद्रा आयो भने त्यो पैसा त फेरि अरू देशले लिँदैन, चाइनाबाट नै सामान किन्नु पर्यो। त्यस्तै भारतीय रुपियाँ तपाईँले लगेर थुपार्नुहुन्छ रसियामा अथवा चाइनामा, त त्यो भारतीय रुपियाँ कहाँ युज हुन्छ? दुई चार अरू देश जसले तपाईँलाई ले देला, होइन, तर ल्याउनु पर्छ इन्डिया नै। त्यो ब्याङ्किङ सिस्टमलाई बार्टर सिस्टमले सब्सटिच्युट गर्ने होइन। बार्टर सिस्टमको धेरै वृद्धि भएर ब्याङ्किङ सिस्टम डेभलप गरेको हो। त्यो सम्भव छैन, अहिले देखिँदैन,
फाइनली त्यसलाई
तोड्न गाह्रो छ, सोच्न सजिलो छ।
फिजिकल प्याटर्नमा ल्याउँदा त ब्याङ्कै चाहियो, फेरि ब्याङ्कै चाहियो।
बाइलेटरल बिजनेस सम्भव छ, दुई देशको बिचमा यो बिजनेस सम्भव छ, तर वर्ल्ड वाइड रूपले अहिले सम्भव देखिँदैन। त्यसको लागि अर्कै भ्यारिएन्ट, अर्कै विकल्पमा जान्छ। र जो देशको मुद्रा बलियो हुन्छ, जुन देशको शक्ति यो जुन मिसाइल आदि इत्यादि टेक्नोलोजिकल पावर छन्, हात हतियार, त्यो बलियो हुन्छ, त्यो देशले 21औं शताब्दीमा मेरो रिसर्च गरेको लगभग 1996मा हो, 29 वर्ष बित्दैछ, अब 30 वर्ष लाग्न लाग्यो। 30 वर्ष अगाडि हामीले प्रेडिक्ट गरेका थियौँ अनुसन्धानात्मक आधारमा कि भोलिका दिनमा जनपति जो हुन्छ त्यही धनपति हुन्छ।
हजुर।
अर्थात् जनपतिमा भारत र चीन दुईवटा देश र भोलिका दिनमा यिनी नै धनपति हुन्छ, किनभने म्यान पावर रिसोर्स ती देशहरूको हातमा हुन्छ, ट्यालेन्ट त्यसैसँग जोडिएका हुन्छन्, जहाँ जनसङ्ख्या हुन्छ त्यही ट्यालेन्ट हुन्छ। र हो उसलाई भ्यारिएन्ट धेरै भयो, भेरिएबल्सहरू धेरै भयो त्यो देशमा।
किनभने लट अफ चोइस हुने भयो त्यहाँ। हजुर।
त्यसकारण यी दुईटा देश नै संसारलाई लिड गर्नेछन्, India।
China and India and all will become followers.
र अहिले जुन छ 30 वर्षपछि त्यो साबित भइराखेको छ।
हजुर। त्यतिखेर के थियो सर त्यो थ्योरीको टाइटल के थियो?
त्यो माने पोलिटिकल स्ट्रक्चर हामीले कम्पेरेटिभ स्टडी गरेका थियौँ वेस्टर्न वर्ल्डको प्राचीन कालदेखि ग्रिक, रोमन अनि त्यो फिलोसफिकल आधारमा फिलोसफिकल रिसोर्सेसहरू खोजेका थियौँ र चाइना र इन्डिया एकातिर
त्यो रिसर्चेसहरूमा जस्तै लिभिङ, स्लिपिङ, वकिङ, इटिङ सबै कुरा होला।
सबै छन्।
त्यहाँ के केमा कमी देख्नुभयो जसको कारणले तपाईँले प्रिडिक्सन गर्दाखेरि China and India will be the fact भनेर कन्क्लुड गर्नु?
यो 96 कस्तो वर्ष थियो भने 89देखि रसियामा आन्दोलनहरू सुरु भइसकेका थिए।
हजुर।
समाजवाद जुन एउटा सिस्टम थियो त्यहाँको विरोधमा त्यसलाई ढाल्ने विभिन्न बाहिरी र भित्री प्रयासहरू भएका थिए। त्यसै कारण हाम्रो समय पनि एकदम उथलपुथलको समय थियो त्यति बेला।
त्यसलाई अलिक थप व्याख्या गरिदिनुहुन्छ सर, अलिक मजाले बुझ्ने गरी। उथल पुथल त उथल पुथल, के उथल पुथल?
उथलपुथल भन्दाखेरि अब समाजवादी सिस्टम रसियन फेडरल रिपब्लिक जुन थियो त्यसभित्र अहिले वर्तमान रसियाको पृष्ठभूमिमा जति पनि त्यो देशहरू छन्, बेलारसिया, उक्राइना अनि तपाईँलाई यहाँ किर्गिस्तान, उज्बेकिस्तान हैन, ती सबै टेरिटोरी थियो तपाईँलाई एउटै राष्ट्रमा।
हजुर।
त उनीहरूले एउटा सिस्टम के डेभलप गरेका थिए र धेरै आर्थिक रूपले भने त्यो एकदमै मीमांस रूपले हेर्नुपर्छ त्यहाँ सारांशतः कि कुनै पनि देश एक अर्कासँग जोडिएरै बस्नुपर्ने। त्यसकारण उनले अब जस्तै गाडी एउटा उत्पादन गर्थ्यो त उस गाडीको टायरदेखि लिएर नटबोल्टदेखि लिएर इन्जिनदेखि लिएर एउटै कारखानामा बनाउँदैन थियो उनीहरू। त्यसको प्रोडक्सन सिस्टम कसरी बनाएका थिए भने अब टायर कुनै अर्को ठाउँमा बनाउने, टायर ट्युब एक ठाउँमा बनाउने, त्यो अर्को राज्य जसलाई अहिले देश भन्नुहुन्छ त्यहाँबाट उसले ल्याएर त्यहाँ यसले एउटा के थियो भने आर्थिक परनिर्भरता थियो, आपसी रिलेसन कायम गरेको थियो हैन। त्यस्तै विभिन्न प्रोडक्सनहरूमा उसले स्क्याटर्ड गरेर छरिएर प्रोडक्सनहरू गरेका थिए। त्यो म्यान पावरलाई कुनै एउटै ठाउँमा सेन्ट्रलाइज हुन दिएको थिएन। समाजवादी चिन्तन अनुसार म्यान पावरलाई पनि विभिन्न ठाउँबाट नै उसले सबैको दोहन होस्, सबैको लगानी होस् उत्पादनमा र सबैले सहभागी हुन पाउन् राष्ट्रको उत्पादनमा, त्यस्तो नीति अख्तियार गरेका थिए र सफल थिए उनीहरू त्यस नीतिमा। पछि यो 1996 जति बेला हामी 95 93देखि 96 जुन रिसर्चको थियो समय, त्यति बेला विश्वव्यापी नै एउटा आर्थिक उथलपुथल भन्दाखेरि के भने एउटा समाजवादको सिस्टम लिगली ढलिसकेको थियो, इकोनोमिकली ढल्दै थियो हैन, राज्यहरू अलग अलग हुन भइसकेका थिए, रसिया एकल देश भइसकेको थियो हैन, र विश्वको संरचना आर्थिक रूपमा असन्तुलित बनेको थियो। किनभने जो देश हिजो कम पावरमा थिए आर्थिक रूपमा उनीहरू उदाउँदै थिए, अगाडि आउँदै थिए। जुन पावर थियो अमेरिका र रसिया सन्तुलन बनाएका थिए, अर्थदेखि लिएर शक्तिमा पनि हात हतियारमा पनि त्यहाँ अनब्यालेन्स असन्तुलन भएको थियो। त्यसकारण सारा विश्व नै असन्तुलित थियो।
जुन अहिलेको अवस्थामा हेरिराख्नु भएको छ त्यस्तो अवस्था त्यति बेला थिएन। त्यो क्रिटिकल अवस्थामा हामीले रिसर्च गर्दाखेरि के भनेका थियौँ भने कि जुन अहिले संसारमा सन्तुलन कायम भइराखेको छैन, जसले अहिले आधिपत्य जमाएको छ, ती सन्तुलन फेरि 30-40 वर्षभित्र 21औं शताब्दीको उसमा परिवर्तित हुनेछ। र त्यो परिवर्तित कुन रूपमा हुनेछ, को अगाडि लिड गर्नेछन् विश्वलाई, त जोसँग जनसङ्ख्या छ। जनपति देश दुईवटा देखिए,
जनपति भनेको म्यान पावर।
म्यान पावर हैन, जनसङ्ख्याको। अब जस्तै एउटा धनपति शब्द लिउँ, एउटा जनपति, त जनपति जनता जोसँग बढी हुन्छन्, म्यान पावर रिसोर्स उसँग बढी हुन्छ, ती देशहरूले नै लिड गर्नेछन् विश्वलाई। र ती देश हुन् एउटा चाइना र इन्डिया। यी देश
अहिले त चाइनालाई पनि क्रस गरिसक्यो इन्डियाले
क्रोस त गरेको छैन आर्थिक रूपमा, होइन, पपुलेसन पनि क्रोसै गरिसकेको छ, त्यो तथ्याङ्क त छैन, होइन, तर उनीहरू प्यारलल रूपमा आइराखेका छन्।
पपुलेसन।
आर्थिक रूपमा अहिले पनि, टेक्नोलोजिकल रूपमा अहिले पनि चाइनाको जुन छ पहुँच धेरै अगाडि छ, त्यो हेर्न सकिन्छ। रुपियाँको भ्यालुएसनहरूमा पनि त्यसबाट एउटा आधार लिन सकिन्छ। र डेभलपमेन्ट जुन छ, टेक्निकल डेभलपमेन्ट, भौतिक संरचनाको डेभलपमेन्टमा इन्डिया अहिले धेरै समय लाग्छ चाइनाको लेभलमा पुग्न। अब कुनै एउटा छ्याटफुट हात हतियार बनाउँदैमा अथवा कुनै एप्रोचिङ गरिहाल्दैमा चाइनालाई उछिन्यो वा अगाडि बढ्यो त्यो भन्न मिल्दैन।
भनेपछि जनपतिको जित हुन्छ भनेर बिफोर 20 इयर्स एगो नै 30 इयर्स
जोसँग म्यान पावर हुन्छ उसैसँग ट्यालेन्ट हुन्छ, किनभने म्यान उसँग छ, त्यही उसले पावरमा परिवर्तन गर्ने हो त त्यसलाई फ्लोरिस गराउँछन् राज्यले, त्यसलाई उन्मुख गराउँछ, ओल्ड अर्डर चेन्ज हुन्छ एकदम।
भनेपछि वर्ल्ड अर्डर चेन्ज हुन्छ। अब कति समय लाग्छ?
अहिले जुन छ नि, जुन समय बितिराखेको छ, त अहिले के भयो, पहिले समाजवादी, पहिले पुँजीवादीहरूको संसार थियो, पुँजीवाद थियो, त्योभन्दा पनि अगाडि उपनिवेशवादी थियो, त्यसपछि पुँजीले राज्य गर्यो, त्यसपछि समाजवादको उदय भयो, यसले आफ्नो ओल्ड अर्डरमा एउटा ब्यालेन्स ल्यायो, सन्तुलन ल्यायो।
थियो राजा रजौडा जमिनदार।
अहिले समाजवादी देशहरू जहाँ तहीँ नाश भएको छ, सिस्टम नाश भयो, तर उसको फर्टिलिटी, उसको जुन आधार, भौतिक आधार पुरानै छ, पुरानै छ। त्यसकारण त्यसलाई तुरुन्तै नाश गर्न सम्भव हुँदैन। अब तपाईले कागजमा वा कन्ट्र्याक्टमा, सम्झौतामा जुन देख्नुहुन्छ कि यसलाई यसरी न्याके, यसलाई यसरी बाध्य पारे, त्यो बाध्यता सन्तुलनको कारण त देखिन्छ, तर उसको म्यान पावर पनि हुन्छ। उसले राज्य संरचना चलाइसकेको, राज्य चलाइसकेको छ भने उसँग हरेक बौद्धिक क्षमता पनि हुन्छ, शक्ति पनि हुन्छ, हैन। ती सबै यथावतै भइरहेको छ, खालि सिस्टम चेन्ज भइदिन्छन्। त सिस्टम चेन्ज हुँदा ओल्ड अर्डर बदलिहाल्छ संसारको जुन हेरार्की, हैन। तर अहिलेको सिस्टममा फेरि त्यसमा प्रयास भइराखेको छ कि त्यसलाई कसरी सन्तुलनमा ल्याउने। अब जहाँसम्म डलरको प्रश्न हो त डलर मात्र एउटा त के हो भने कुनै ब्याङ्कको एउटा कुनै देशको, त्यो देशको ब्याङ्कको।
सर, मैले यो प्रश्न सोधिरहँदाखेरि, डलर्सको प्रश्न सोधिरहँदाखेरि दुई चारवटा मुस्लिम कन्ट्रीहरूले मिलेर इस्लामिक ब्याङ्क बनाउने and will deny dollars and will trade in our, will start trade in our own currency भनेर एउटा कुनै समय मिटिङ भयो, जसको कारणले चाहिँ तपाईँको पाकिस्तानमा भुट्टोको हत्या भयो, साउदी अरबमा कसको हत्या भयो, हैन, इटलीतिर कसको हत्या भयो, त्यो सिनारियो देखा पर्यो नि त, हैन। अनि त्यो हुन दिइएन। It means अमेरिकाले आफ्नो वर्चस्व राख्नको निम्ति, डलरलाई कन्टिन्युटी दिनको निम्ति त धेरै कुरा गर्यो नि त, हैन।
अब त्यसमा हामीले देशलाई हेर्छौँ, देशलाई चलाउने पनि त्यहाँका उद्योगपति र पुँजीपति हुन्छन्।
हजुर
पछाडि पर्दा पछाडि, जस्तै सिनेमामा, चलचित्रमा तपाईँ बाहिर हेर्दा हिरो र भिलेनलाई हेर्नुहुन्छ, तर उसलाई डाइरेक्ट गर्ने, प्रड्युसर र डाइरेक्टर कहिले पर्दामा आउँदैनन्, उनी पर्दा पछाडि हुन्छन्।
हजुर हजुर आउँदैन। ए हजुर।
कुनै पनि देशको पर्दा पछाडि, सरकारको पछाडि बस्ने व्यक्ति उद्योगपति र पुँजीपतिहरू हुन्छन् र उनलाई यो कुरा ग्राह्य हुँदैन कि उसले खाइपाइराखेको आम्दानी वा उसले स्थापित गरेको एउटा संरचना सजिलै ध्वस्त भइहालोस्। त्यसकारण उनीहरूले आफ्नो भित्री देशमा सरकारलाई बाध्य पार्छन् र संसारमा उसको जहाँसम्म पहुँच हुन्छ, जुन टेरिटोरीसम्म, त्यस टेरिटोरीसम्म उसले संरचना बनाउन जे पनि गर्न बाध्य हुन्छन्।
उसो भए अहिलेको युक्रेनको वार छ नि, युक्रेन एन्ड रसियाको, त्यो निश्चित पनि अमेरिका र रसियाको वर्चस्वको लडाइँ हो भनेर भनिन्छ। वर्चस्वभित्र के छ? मतलब युक्रेनको नेचुरल रिसोर्सेस को कारणले यो सब भयो कि त्यहाँ अन्न उत्पादनको जुन एउटा बिग ल्यान्ड छ त्यसलाई डिस्ट्रोय गरेर रसियाले आफूतिर निर्भरता बढाउन खोजेको हो कि एज अ होल त्यसलाई पनि व्याख्या गरिदिनु।
त्यसमा के छ भने
किनभने मैले के सुने भने रसिया र युक्रेनको वार चाहिँ अन्न युद्ध हो भनेर भने एकजनाले मलाई। अन्न युद्ध कसरी हो भन्दाखेरि तपाईँ सनफ्लावरको oil, maize, wheat, even rice also होइन, यसको हाई डेन्सिटीमा चाहिँ प्रडक्सन गर्ने हो युक्रेनले होइन। त्यहाँ एक डलरमा तपाईँको 7 लिटर बियर पाउँछ होइन, फ्रुट्स सस्तो छ। अब यो रसियासँग भएका जति हतियार थियो त्यो सबै दिनकै दिन बजार्दा 2 वर्षसम्म अब कुन खेतमा धान फल्छ र कुन खेतमा मकै फल्छ भनेर प्रश्न गरेँ क्या मैले हजुरलाई। तपाईँले त फिल्ड अब्जर्भेसन, तपाईँ त लेनिनको जन्मस्थान युक्रेन पनि बस्नुभयो होला होइन, एज होल रसियाको सबै नभए पनि मोस्टली पार्टहरू तपाईँले भ्रमण गर्नुभएको छ, त्यसलाई आफूलाई माइन्डसेट त्यहाँ लगेर अनि हामीलाई व्याख्या गरेर सुनाइदिनुहोस् न।
सब बसिया छ। एउटा के छ भने उक्रेनलाई हामी अहिले देशको रूपमा हेरिरहेका छौँ र एउटा शत्रुतापूर्ण व्यवहारको रूपमा हामी हेर्दैछौँ अहिले रसियासँगको, होइन।
यहाँ टाढाबाट। हजुर।
अहिले वर्तमान सिनेरियोमा त्यस्तो देखिन्छ, तर त्यस्तो होइन। एक त के भने उक्रेनी जब उक्रेनी राज्य बन्यो 1917 को क्रान्तिपछि त त्यो उक्रेनहरू नै गाभिएर आए रसियासँग, युएसएसआर जसलाई भन्नुहुन्छ इतिहासमा। लेनिनको समाजवादी आन्दोलनपछि विभिन्न राज जो पहिले देश थिए सबै गाभिँदै गए, किनभने त्यो सिस्टम उनीहरूलाई राम्रो लागेको हो। त्यसपछि जुन फेरि समाजवाद चल्यो एकदम सफल त्यहाँ जुन छ तपाईलाई रसियाले कुनै भेदभाव बिना त्यहाँ सबै गरे, उद्योगको स्थापना गरे उक्राइनामा, अहिलेको वर्तमान उक्राइनामा टेरिटोरीमा कृषिको विकासको लागि लगानी गर्यो। तपाईलाई आणविक हात हतियारको मेन भण्डार,
खैर त्यसमा त सम्झौता भयो, त्यो प्रोजेक्ट रोकियो बिचमा। That if at any if
त्यो अहिले पछिल्ला कुरा गर्दै हुन्छ। म जति बेला समाजवाद थियो त्यति बेला कुनै भेदभाव बिना सबै टेरिटोरीमा उसले लगानी र विकास गरायो। जब अहिले यो 1989 को क्रान्तिपछि जब फेरि आफ्ना आफ्ना देश अलग भयो 90मा, होइन, 90 89, त त्यसपछि के भइदियो भने कि कसरी रसिया त यति शक्तिशाली, अब अहिले भनौँ ट्रिलियन डलरको हिसाबले गरौँ भने लाखौँ हजार ट्रिलियन डलरको सम्पत्ति भुइँमुनि गाडिएको छ रसियामा। उसको
it may be gold or diamond.
जति पनि खनिज पदार्थ छ त्यो तपाईँ जोग्राफीको किताब निकाल्नुहोस् र हेर्नुहोस्, यो खनिज कहाँ पहिलो स्थान, दोस्रो स्थान, पहिलो स्थान, दोस्रो स्थान, ग्यासको अपार भण्डार छ, होइन। त्यो उसैले अहिले पनि सारा युरोपलाई दिइराखेको छ, अमेरिका समेत कुनै न कुनै रूपमा लिइराखेको छ, तेल त्यहीँबाट सप्लाई छ। त अहिलेको जुन हेर्नुहुन्छ नि, जुन न्युजहरूले ल्याएको छ, तेल रसियाबाट यसरी यसले भारतले किन्ने, अन्य देशहरूले किन्ने, तेलमा पनि एकाधिकार थियो, यता अन्य एकाधिकारहरू थिए, ती रसियाले एकाधिकारलाई धेरै अर्थमा समाप्त पारेको छ। युरोपलाई नभई नहुने, किनभने उसँग छैन, किन्नै पर्छ, चाहे गल्फबाट किनोस् या रसियाबाट किनोस्, र सजिलो पर्छ उसलाई रसियाबाट किन्न, नजिक छ,
They only have snow mostly.
त्यो जोडिएकै छ सीमा, होइन।
हजुर।
त्यसकारण जुन अन्य भण्डार तपाईले हेरिराख्नु भएको छ त्यो हो, उसको प्राकृतिक बनौट नै उक्राइनाको यस्तो छ। रसियन जति फेडरेसन थियो त्यसमा सबभन्दा व्हिट उत्पादन गर्ने क्षेत्रको रूपमा त्यो थियो। त अन्य त छँदैछ, खनिज पनि छ, राम्रा र महँगा खनिज पदार्थहरू छन्,
फर इक्जाम्पल
जस्तै कि युरेनियम हैन, अरू खनिज पदार्थहरू जुन तपाईलाई हात हतियार बनाउन, मिसाइल बनाउन काम लाग्छ, त्यस्ता महँगा खनिजहरू त्यहाँ छन्। त अहिले आएर त्यसलाई अन्य रूपले व्याख्या गरिन्छ। रसिया उक्राइनाको युद्ध त त्यो 3 दिनको युद्ध हो, म्याक्सिमम 3 दिन म्याक्सिमम। त रसिया उक्राइना लडिराखेको छैन नि, त्यहाँ न्याटो देशका सबै देशहरू
को आन्तरिक सहयोगले,
आन्तरिक होइन, त्यो खुल्लम खुल्ला सहयोग छ हैन। र प्लस उक्राइना एउटा टोपी हो, शरीर हात खुट्टा सबै न्याटो कन्ट्री छन्, अमेरिका लगायत उनको पनि सहयोग छ हैन। त अहिले भइराखेको छ उतातिर 14-15 देश, एउटा रसिया, यो युद्ध भइराखेको छ। त्यसकारण शक्ति यसरी लिनुस् कि आज पनि यतिका वर्ष भयो संसारका जति पनि धनाढ्य देशहरू छन्, शक्तिशाली देशहरू छन्, सबै युक्रेनलाई अगाडि सारेर लड्दैछन्, एकातिर रसियाले मात्रै त्यो युद्ध थेगेको छ।
अनि त्यो भित्रको इन्टेन्सिटी भनेको खनिज पदार्थमाथिको कब्जा मात्रै हो।
इन्टेन्स त्यो होइन, त्यो होइन। त्यो के हो भने सुरुमा तपाईलाई इतिहासमा जानुभयो भने जुन पुँजीवादी देशहरू थिए, अरू देशहरू थिए, जब राष्ट्रसङ्घ बन्यो त त्यहाँ एउटा कन्ट्रीबाट एउटालाई सदस्यता दिइन्थ्यो। स्वाभाविक हो, एक देश एक मेम्बरसिप। रसिया मात्रै यस्तो देश थियो जहाँ उनीहरूले त्यो सुरुदेखि नै उक्राइनालाई पनि सदस्यता दिएको थियो।
संयुक्त राष्ट्रसङ्घले राष्ट्रको मान्यता दियो।
राष्ट्रसङ्घको राष्ट्रको मान्यता त्यो धेरै अगाडिदेखि नै उसलाई दिइराखेको थियो। किनभने उनीहरूको टार्गेट जो हुन्छ नि, 50 वर्षपछिको कुनै काम गर्ने टार्गेट हुन्छ भने आजै गरिहाल्छन्, आजै निब गरान गरिदिन्छन्
भनेपछि संयुक्त राष्ट्रसङ्घको सदस्यता युक्रेनले प्राप्त गर्नु भनेको युएसएसआरको त्यो ठुलो सपना माथिको आघात हो।
हो त्यति बेला। तर अब त्यसबाट दुवैले माने विरोधीहरूले के ठाने, यसलाई दिइराख, आज होइन भोलि यसले यो सदस्यताले काम गर्ला, किनभने उसको टार्गेट धेरै फोरसाइटनेस हुन्छ होइन, धेरै दूरदर्शी हुन्छ। रसियाले के ठान्यो, ठिकै छ, हाम्रै देशको अन्तर्गत एउटा राज्यलाई उसले राज्य सरह मान्यता दियो एउटा प्रान्तलाई, त होस् हामी दुईवटा सदस्य भयौँ, त यसले आफ्नो फाइदा हेऱ्यो, अरू मुलुकहरूले आफ्नो फाइदा हेऱ्यो कि त्यहाँ दुईवटा दिएका छौँ, त्यहाँ काम गरिराखौँ, आज अथवा भोलि त्यो होला। अब त्यहाँ जुन छ नि, त्यहाँ जर्मनी भाषा बोल्ने, उक्रेनी भाषा बोल्ने, रसियन भाषा बोल्ने तीनवटामा जनसङ्ख्या विभाजित छ। जर्मनी बोल्ने पनि त्यहाँ धेरै छन्, बुझ्नुभयो नि। अनि उक्रेनी भाषा बोल्ने, रुसी भाषा बोल्नेहरू छन्। त जब राज्य भयो त धेरै जनसङ्ख्याहरू रुसी भाषा बोल्नेहरू।
त्यो पार्ट रसियालाई चाहियो किन?
रसियालाई चाहियो त्यसरी नभनौँ, उसको भनाइ के छ भने
आफ्नो ट्रेड गर्न, युरोपसँग ट्रेड गर्न सहज हुने हिसाबले।
होइन, त्योसँग तपाईलाई मूल प्रान्त छ बेलारसियाबाट जाने, उसको टेरिटोरी जोडिएको हुन्छ युरोपसँग।
पछिल्लो मिटिङहरूमा त रसिया अमेरिकन्सहरूले वार्ता गर्दाखेरि क्रिमिया त नदिने नै भइसक्यो।
त्यहाँ जति छन्, एउटा मात्र होइन, जति पनि अहिले क्याप्चर गरिएका भूमि छन् होइन, त्यो दिने नदिने तपाईँ एकैपल्ट रिजल्टमा आउनुहुन्छ, त्यो कारण पहिले हेर्नु पर्यो। त्यो के छ भने रसियाको भनाइ के छ कि तँलाई यसको नाटोको सदस्य बनाइस् अनि बोर्डर छ जोडिएको, उनीहरू के छ यसलाई बोर्डर बनाउने, न्याटोको सदस्य बनाउने, अनि न्याटोको जुन उद्घोषण हुन्छ मेरो कुनै पनि सदस्यमाथिको हमला हामी माथिको हमला हुन्छ, सबै देशमाथिको, अनि सबै मिलेर हामी लड्नेछौँ। त साधारण फर्मुला हो। त यसको अडान एउटै छ कि तिमीहरू दुईवटा अडान छ, एक यसलाई न्याटो सदस्यता नदेऊ हैन, स्वतन्त्र राष्ट्रको यो हामी सबै मिलेर आफ्नो छोडिदेऊ, हामी आफ्नो किसिमको विकास गर्छौँ। र अर्को कुरा जुन छ यसका खनिजहरूमाथि जुन आँखा गारेका छौ तिमीहरूले, त्यो पनि स्वतन्त्र छोर। अर्को, हामीले युद्धमा यति नोक्सानी गरेर जुन क्षेत्र कब्जा गरेका छौँ त्यो चाहिँ अब रसियाकै पार्ट हुन्छ, त्यो अब फेरि फिर्ता हामी गर्ने छैनौँ। हाम्रो पनि धेरै क्षति भएको छ, तिमीहरू सबै मिलेर लड्यौ त लड कति दिन लडाइँ जान्छ अगाडि। यो मूल भूमि त्यो हो हैन। अब पार्ट संजोगले पार्ट परिहाल्यो ती क्षेत्रहरू जहाँ रुसी भाषाभाषी बढी छन्, त्यसै पनि जनसङ्ख्या उसको भाषाभाषी भयो र हिजोका रसियन देशका नागरिक नै थिए उनीहरू युएसएसआरका, त्यो यसलाई बल मिलेको छ। त्यसकारण यसले उक्राइनालाई अब ती भूमिहरू मलाई लाग्दैन कि सजिलै उसले त्यसरी ल फिर्ता लिहाल हैन भइहाल्छ कि यसको लागि रसियाको अस्तित्व नै मेटिनुपर्छ, अनि मात्रै त्यो क्याप्चर गरिएको टेरिटोरी फेरि उक्राइनामा जानेछ।
खैर, हामीले वर्ल्ड अर्डरको कुरा गरिरहँदा युक्रेनलाई इक्जाम्पलको रूपमा प्रस्तुत गऱ्यौँ र व्याख्या विश्लेषण गर्न खोज्दैछौँ। वर्ल्ड अर्डरमा फर्किँदाखेरि तपाईँले भन्नुभयो जोसँग बढी जनपति छ उसले लिड गर्छ।
वर्ल्ड अर्डर हो।
त्यसो भए हामीले
तपाईँ टेक्नोलोजीको विकास गर्नुहुन्छ कुनै होइन, अमेरिकाले गर्यो वा युरोपका कुनै कन्ट्रीले, अब त्यो परीक्षण कहाँ गर्ने, त्यसलाई एप्लाई गर्ने को छ? अहिले इन्डियाबाट, चाइनाबाट, त्यो मेक्सिकोका कन्ट्रीबाट, अफ्रिकाका कन्ट्रीबाट म्यान पावरहरू लिएर नै युरोप अमेरिका फ्लोरिस भइराखेको छ।
स्योर
त्यहाँको जनसङ्ख्या मात्रैले हैन सम्भवै छैन। अहिले रिपोर्ट आयो, एउटा सानो घटना छ, मेडिकल साइन्समा USMLE भन्ने परीक्षा 3 स्टेपमा पास गरेर त्यहाँ MD गर्छन् विद्यार्थीहरू। त त्यहाँ नेपाली त्यो 300 मार्कको परीक्षा हुन्छ। 300 मार्कमा नेपालीहरूले 280 286 सम्म ल्याइदिएका छन् नम्बर, भनेको 14 अङ्कले मात्रै डिफरेन्स छ नेपालीहरूको।
नेपालीहरूले।
अब त्योभन्दा बङ्गलादेशीहरू पनि ट्यालेन्टेड हुन्छन्, इन्डियनहरू पनि ट्यालेन्टेड हुन्छन्, अब यो चाइनाबाट गएका व्यक्तिहरू पनि ट्यालेन्टेड हुन्छ, रसियन पनि ट्यालेन्टेड हुन्छन्। त अहिले मूल रूपमा रसिया, चाइना र यो नेपाली तीनवटा देशका विद्यार्थीहरू छन्। यिनीहरू सबै युनिभर्सिटीमा आफ्नो एमबिबिएसमा टोप गर्नेहरूले यति नम्बर भनेको मिनिमम 245 देखि 285 सम्म अङ्क ल्याएका छन्। त्यहाँको जुन मूल नागरिक छ अमेरिकी विद्यार्थीहरू, उनीहरूको अधिकतम अङ्क 230 सम्म हुन्छ, भनेको 70 नम्बर तल। जब कुनै युनिभर्सिटीले वा अस्पतालले जब छनौट गर्छ युनिभर्सिटीहरूले एमडीको लागि, त त्यहाँ त मार्क बेसिसमा हुन्छ, त मार्क बेसिसमा परिहाल्छन् नेपाली, मार्क बेसिसमा परिहाल्छ इन्डियन हैन, चाइनिज, रसियन, यिनीहरू पर्छ। त्यो त्यसै छाँटिन्छन् अमेरिकनहरू। यदि बुद्धिमा धेरै ट्यालेन्टेड हुने हो भने त उनीहरूले 280 85 ल्याएर उनीहरू छनौटमा पर्न सक्नुपर्ने थियो नि, त्यो पर्या छैन। तपाईँले लास्ट इयर मुद्दा पर्यो, 800 नेपालीको परीक्षा रद्द गरिदियो। यो थर्ड स्टेप USMLE को थर्ड स्टेपको परीक्षा रद्द गरिदियो, जुनसुकै परीक्षा रद्द गरिदियो। कारण के देखायो भने तिमीहरू समयभन्दा अगाडि लेख्यौ आन्सर र धेरै अङ्क ल्याएका छौ। यो दुईवटा कारण देखाएर यिनीहरूको परीक्षा नै पास भएका विद्यार्थीलाई पनि असफल गरिदियो। त त्यो के छ भने भित्री उनीहरूलाई प्रेसर छ आफ्नो विद्यार्थीलाई। त्यसका कुनै पनि देशले अर्डरमा संसारको जुन क्रमबद्धता जुन छ शक्ति कायम गर्न उसलाई पहिले म्यान पावर तयार गर्नु पर्यो। त्यो म्यान पावर देखिएको छैन अमेरिकनहरू त्यति ट्यालेन्टेड हैन, ती इन्डियन छन्, ती चाइनिज छन्, ती रसियन छन्, ती नेपाली छन्। अब नेपालीको अरू शक्ति छैन, तर पढाइमा अहिले यिनीहरू स्थान ग्रहण गर्दैछन्, माथि उक्लिँदैछन्। त सबभन्दा यदि तपाईसँग म्यान पावर नै छैन भने टेक्नोलोजी कसले एप्लाई गर्ने त जीवनमा? त्यसको लागि अरू देशबाट हायर गरेर तपाईँ ल्याउनुहुन्छ। यी देशहरूबाट नै गइराखेको छ। अहिले डलरको प्रश्न गर्नुहुन्छ, अहिले गल्फ कन्ट्री होस् या
मेरो चासो क्या dollar, when the day will come that dollar will decrease भन्ने मेरो क्वेसन, मेरो इन्टेन्सिटी, मेरो क्युरिसिटी त्यो हो।
त्यो के छ भने संसारको जुन अहिलेसम्म हरेक देश जुन 150 भन्दा बढी नै देशहरूले त्यो सबै आफ्नो देशको च्यानल डलरलाई नै बनाएको छ, बुझ्नुभयो नि।
त्यो डिक्रिज नभइकन वर्ल्ड अर्डर चेन्ज भएको बुझिँदैन।
त्यो डिक्रिज तपाईँ त्यति बेलासम्म हुन सक्दैन जबसम्म हरेक देशले अर्को एउटा चेन्जेसन ल्याउँदैन आफूमा मौद्रिक नीतिमा। त्यो अहिले म सम्भव देखिराखेको छैन।
त्यो मैले एउटा इक्जाम्पल दिएँ त हजुरलाई अघि, दुई चारवटा मुस्लिम country
होइन, त्यो दुई चारवटा देशले अथवा मुस्लिम देशले आफू देशभित्र त काम गरिहाल्छन्, तर जब उसले बेच्छ तेल अरू देशलाई,
they should receive dollars
त्यहाँ अब त्यो डलर नै आउँछ, किनभने ब्याङ्किङ सिस्टम नै यस्तो छ संसारमा जो डलर बिना अहिले कामै चल्दैन। अहिले यी देशहरू गरिराखेका छन् नि, अहिले एप्लिकेसनमा आउन दिनुहोस् न, गर्न दिनुहोस् न, हेर्नुहोस् न, त्यो विभिन्न अप्ठ्याराहरू आउँछन्। ती अप्ठ्यारा सजिलो छैनन्। जस्तो यो जानुको अर्थ के हो भने बार्टर सिस्टममा गरिहाल्नु एउटा कुरा हो। बार्टर सिस्टम भन्दाखेरि रसियाबाट तेल लिने, त्यसको सट्टामा कुनै इन्डियाले सामान दिइहाल्ने, होइन,
या गोल्ड या मिनरल्स या
त्यो कुनै सामान, यो भयो बार्टर सिस्टम। तर अहिले हामीले बार्टर सिस्टम र ब्याङ्किङ सिस्टममा अहिले अर्को भेरिएन्ट आइराखेको छैन, होइन, त्यो तुरुन्त सम्भव छैन। र जबसम्म होल ब्याङ्किङ सिस्टम संसारको चेन्ज हुँदैन तबसम्म अमेरिकालाई केही बिग्रिनेवाला छैन।
मैले सुनेको मेरो जिज्ञासा, रसिया, अमेरिका र चाइना मिलेर वर्ल्डको बढीभन्दा बढी व्यापारहरू आफै गर्ने उसमा छन्। Then obviously they need consumers, होइन? अनि कन्ज्युमर्ससँग उहाँहरूले चाहिँ डलरमा म लिँदिनँ, म हाम्रो आफ्नै चारवटा पाँचवटा देशको चाहिँ एउटा करेन्सी बनाएको छौँ, you have to pay on that way भन्यो भने त्यो तब चल्ला कि नचल्ला, अथवा वर्ल्ड अर्डर चेन्ज?
होइन, त्यो के छ भने त्यो ठिक छ, बाइलेटरल बिजनेस सम्भव छ। मैले भने दुईवटा सम्भव, एउटा बाइलेटरल दुई देशको बिचमा यो कुरा सम्भव छ, होइन। तपाईँ चाइनाबाट कुनै सामान ल्याउनुहोस्, चाइनालाई केही सामान दिइहाल्नुहोस्, अथवा त्यो सामानको सट्टा आफ्नो रुपैयाँ त्यहाँ पठाइदिनुहोस्। फेरि त्यसको देशमा अथवा इन्डियामा युयान आयो चाइनाको पैसा त्यसपछि तपाईँले इन्भेस्ट त गर्नु पर्यो, फेरि त्यो पैसाले तपाईँले सामान त चाइनाबाट किन्नु पर्यो, त यो त निर्भरता भइहाल्यो।
And
तपाईँ कहाँ डलर आयो भने डलर अरू देशमा पनि युज हुने, तपाईँ कहाँ चाइनिज मुद्रा आयो भने त्यो पैसा त फेरि अरू देशले लिँदैन, चाइनाबाट नै सामान किन्नु पर्यो। त्यस्तै भारतीय रुपियाँ तपाईँले लगेर थुपार्नुहुन्छ रसियामा अथवा चाइनामा, त त्यो भारतीय रुपियाँ कहाँ युज हुन्छ? दुई चार अरू देश जसले तपाईँलाई ले देला, होइन, तर ल्याउनु पर्छ इन्डिया नै। त्यो ब्याङ्किङ सिस्टमलाई बार्टर सिस्टमले सब्सटिच्युट गर्ने होइन। बार्टर सिस्टमको धेरै वृद्धि भएर ब्याङ्किङ सिस्टम डेभलप गरेको हो, त्यो सम्भव छैन, अहिले देखिँदैन,
फाइनली त्यसलाई
तोड्न गाह्रो छ, सोच्न सजिलो छ।
फिजिकल प्याटर्नमा ल्याउँदा त ब्याङ्कै चाहियो, फेरि ब्याङ्कै चाहियो।
बाइलेटरल बिजनेस सम्भव छ, दुई देशको बिचमा यो बिजनेस सम्भव छ, तर वर्ल्ड वाइड रूपले अहिले सम्भव देखिँदैन। त्यसको लागि अर्कै भ्यारिएन्ट, अर्कै विकल्पमा जान्छ। र जो देशको मुद्रा बलियो हुन्छ, जुन देशको शक्ति, यो जुन मिसाइल आदि इत्यादि टेक्नोलोजिकल पावर छन्, हात हतियार, त्यो बलियो हुन्छ, त्यो देशले वर्ल्ड अर्डरमा ह्याकम कायम राखिराख्छ।
भनेपछि थर्ड वर्ल्ड वारको सम्भावना?
अब युद्धहरू जुन छ नि, सम्भावना भन्दा तपाईँले हिस्ट्रीमा जानु पर्यो कि कुनै पनि युद्ध, दुईवटा जुन विश्वयुद्ध हामीले भन्छौँ वा अन्य युद्धहरू के कारणले भएको छ,
यस, कारण त हामीले पहिल्यै व्याख्या गरिसक्यो त, वर्चस्व।
त कारण मूल आर्थिक छ। पहिलो विश्वयुद्धको पनि आर्थिक कारण छ, दोस्रो विश्वयुद्धको पनि आर्थिक कारण छ। आर्थिक कारणले मात्र युद्धहरू हुने गरेका छन् इतिहासमा। त्यसकारण भोलि गएर जब कसैको राज्य नै सङ्कटमा पर्छ, अर्थनीति नै सङ्कटमा पर्छ, त्यति बेला उनीहरू युद्धमा ओर्लिन बाध्य हुनेछन्। तर अहिलेको युद्ध र हिजोको युद्धमा फरक के छ भने अहिले युद्धमा अन्ततोगत्वा यो सामान्य हात हतियारले, बन्दुकले, ट्याङ्कले युद्ध लड्नु एउटा कुरा हो, तर जुन शक्ति छ राष्ट्रहरूसँग, आणविक
एटमिक पावर,
शक्ति, त्यो आणविक शक्ति प्रयोग गर्नुको अर्थ के हो भने आफू पनि नासिनु, शत्रुलाई पनि नाश गर्नु
किनभने त्यो त हावामा मिसिने हो।
हो। त यही यहाँ आएर युद्धको जुन छ सम्भावना कम भइहाल्छ। सबै देश नासिन चाहँदैन। धम्की दिनु एउटा कुरा हो, तर हामी नै मरिहालौँ, हामी नै नाश भइहालौँ, हाम्रो देश नै नाश भइहाल्छ, त्यो सम्भव छैन। त्यसकारण थर्ड वर्ल्ड वार यसरी अर्थमा हुन्छ,
हामीले पुँजीवाददेखि समाजवाददेखि कुरा गर्दाखेरि
यो अर्थमा हुन्छ, आर्थिक कारोबारमा हुन्छ, वार त्यसै पनि हुन्छ। कट थ्रोट कम्पिटिसन हामी भन्छौँ अर्थशास्त्रमा, गला रेट प्रतियोगिता। त्यो प्रतियोगिता दुईवटा व्यापारीमा पनि भइरहेको छ, एउटा देशभित्रै पनि भइरहेको छ। त्यो प्रतियोगिता रहन्छ, देश देश बिचमा लुछाचुड रहन्छ, आफ्नो प्रभुत्व, आर्थिक प्रभुत्व कायम राख्न भइरहन्छन्। तर आणविक युद्धको सम्भावना पटक्कै छैन। यो जुन छ आणविक युद्धको सम्भावना भनेको संसारको विनाश हुनु हो, यो सबैले बुझेका छन्।
अमेरिकी वर्चस्व अब रहँदैन त्यसो भए
अहिलेसम्म त छ, र आउँदा दिनहरूमा पनि तपाईले जुन स्ट्रक्चर वर्चस्व भनेको अमेरिकाले अमेरिकैबाट कायम गरेको छैन, उसले त्यसमा लगानी गरेको छ, सेना बनाएको छ, होइन?
छ।
तपाईको श्रीलङ्कादेखि लिएर
जापानमा बम खसाल्दा जापानकै सेनाले आफ्नो अधीनमा राख्यो, अनि त्यो पैसा पनि जापानसँगै लिन्छ।
अनि त्यहाँ तपाईलाई हरेक संसारको देशको कुना कप्चा भौगोलिक स्थितिमा तपाईलाई फिलिपिन्समा छ, अरब कन्ट्रीमा छ, अफ्रिकामा छ, ल्याटिन अमेरिकामा छ, हरेक ठाउँमा उसले आफ्नो सेना र शक्ति अर्थात् हात हतियार राखेको छ। यो ब्यालेन्स अहिले कुनै पनि देशले राखेको छैन। त्यसकारण जबसम्म यी संसारभरि हरेक महादेशमा उसको सैन्य उपस्थिति रहन्छ तबसम्म अमेरिकाको वर्चस्व रहिरहनेछ। जबसम्म डलरको माध्यमले यो व्यापारहरू भइराख्नेछन्, हरेक देशले डलर पायो भने ब्याङ्क मजबुत हुन्छ भन्ने सोच रहन्छ, आर्थिक नीति रहन्छ, तबसम्म अमेरिकाको वर्चस्व रहिरहन्छ।
ब्याङ्किङ सिस्टम पनि
सैन्य र ब्याङ्क
जुइस पिपलहरूले ल्याएको होइन सर, जुइस थिङ्किङ होइन त्यो,
हो, त्यही हो
those community controls America.
America. यो उसको उसमा छ, हरेक जग्गा उसको सेना छ। अरू कुन देश छ जसको हरेक कन्टिनेन्टमा लगभग हरेक देशलाई पावर सन्तुलन गर्न उसको सैन्य उपस्थिति हात हतियार छ? कुनै पनि देश छैन।
अब फाइनली कुरा गर्दा यो एपिसोडमा नेपाललाई पनि जोडौँ।
हजुर।
Why every experiment is done in Nepal भनेर मैले होलसेल प्रश्न तपाईँलाई सोधेँ भने यसको
अब नेपालमा यो हाम्रो भूगोल के हो भने धेरै महत्त्वपूर्ण भूगोल छ हाम्रो, हैन। एक त प्राकृतिक रूपले हामी हिमालयले घेरिएका छौँ, हामी इन्डियाले बोर्डर।
त्यो एक्सपेरिमेन्ट बापत हामीले अब कति दुःख भोग, कस्तो कस्तो दुःख पाउँछौँ भविष्यमा।
हजुर, यो अनप्रिडिक्टेबल छ, हामी कति दुःख भोग्ने छौँ यो निर्भर गर्छ हाम्रो राज्य नीतिमा, हामी कसरी सन्तुलन कायम गर्छौँ। किनभने पहिले
अब तपाईँ जस्तो तिन तिनटामा पिएचडी गर्नुभएको, डिलेट पास गर्नुभएको मान्छे कलेज चलाएर बस्नु भएको छ, स्टुडेन्ट्सहरूलाई एजुकेट गरिरहनु भएको छ। 8 क्लास पास भएको मान्छे प्रधानमन्त्री हुन्छ अनि how they can run, how they can keep balance?
राजनीतिको फेरि आफ्नो हुन्छ, पहिले हामी देशको बारेमा कुरा गरौँ अनि यसमा उ गरौँला। देश के छ भने पहिले के थियो, पृथ्वीनारायण शाहले भनेका थियो कि हाम्रो ढुङ्गाको बीचको तरुल हो। त उसले देख्यो चाइना, उसले देख्यो इन्डिया। त्यति बेलाको इन्डिया फेरि ब्रिटिस साम्राज्यको अन्तर्गतको इन्डिया, होइन? त यो दुई ढुङ्गाको बीच तरुल मात्र होइन नेपाल। यो नेपालमा त्यो फर्मुला अब काम लाग्दैन। दुई ढुङ्गाभन्दा टाढा सात समुद्र पारी हामी भन्छौँ रसिया र अमेरिका छन्। अब उनीहरूसँग पनि सन्तुलन कायम नगरिकन केवल इन्डिया र चाइनाको बीचमा
सबैले दिने उत्तर के हो भने नि सर, जस्तै केही महिना पहिले जुन जेन्जी रिभोल्युसन भयो नि, जसलाई सोध्नुभयो भने नि अहिले मैले बाटोमै गएर माइक लिएर प्रतिक्रिया लिएँ भने यो प्रधानमन्त्री भ्रष्ट थियो, जे पायो त्यो गर्थ्यो, त्यसैले युवाहरूले यसो गरे।
हजुर
It's okay, but who is in behind, पछाडि को छ भनेर टक्क क्वेसन मार्क लाउँदा त इन्टरनेसनल स्वार्थ देखिहालिन्छ त्यहाँ।
यसमा के छ भने तपाईँलाई यो जुन सिस्टम छ नि, त्यहाँ ओली आओस्, देउपा रहोस्, प्रचण्ड रहोस्, तपाईँले यो सबै क्रान्तिवीरहरूलाई हेर्नुभयो, सबैलाई के पाउनुभयो त?
यस, हजुर।
देउपा र प्रचण्डमा के फरक पाउनुभयो?
भनेपछि तपाईँ नै त्यहाँ जानुभयो भने we can't,
यो सिस्टम रह्यो भने म पनि भ्रष्ट गएर बन्नुपर्छ। सिस्टम नै भ्रष्टाचारलाई जोगाउने सिस्टम छ यो हाम्रो देशको।
भनेपछि which system will be
भनेपछि सिस्टम के हो भने सिस्टम एउटा जुनसुकै मान्छेले के भन्छन्, नीति तपाईँ जस्तै सुकै अख्तियार गर्नुहोस्। हामी हेर्छौँ साम्राज्यको एउटा प्रधानमन्त्री सरहको पदमा चाणक्यलाई हेर्छौँ होइन, गुप्त साम्राज्यको उस त्यति बेला होइन, मौर्य सम्राटको, गुप्त भन्छु, मौर्य सम्राटको ऊ प्रधानमन्त्री थियो।
okay.
त उसले दुईवटा बत्ती राख्दथ्यो घरमा, त्यति बेला त बत्ती हुन्थ्यो। जब राज्यको काम गर्थ्यो त उसले सरकारी तेलबाट जल्ने बत्ती बालिहाल्थ्यो। जब निजी काम गर्थ्यो त राज्यको बत्ती निभाएर उसले के गर्थ्यो भने आफ्नो बत्ती बाल्थ्यो, किनभने उसले पर्सनल काम गरिरहेको छ। यो उच्च कोटिको नैतिकता तपाईलाई जबसम्म राज्यका सेवकहरूमा आउँदैन तबसम्म राज्य समृद्ध हुँदैन। त त्यसको लागि जुन हाम्रो यो सिस्टम भन्दाखेरि यो संविधानले जुन यो चुनाव प्रणाली दिएको छ, सरकार गठन हुने त्यहाँ संसदबाट जुन सिस्टम छ होइन, त्यसमा ब्रेक लगाउनै पर्छ, त्यो परिवर्तन हुनै पर्छ।
भनेपछि सिस्टम पहिला सुधार्नु पर्यो।
सिस्टम गलत छ। तपाईँ अहिले चुनाव त्यसै उठ्नुहोस् हो, कुनै कुनै उदाहरण तपाईँ लिनुहोला, 100मा
सर चाहिँ कहिले चुनाव लड्नु भएन नि यहाँ?
छैन।
कहिले लड्नु भएन? ओके, हजुर,
एकपल्ट हामीले त्यो नोमिनल उसमा गरेका थियौँ, त्यो लोकली उसमा त्यो सहभागिता त्यो छैन, माथि चुनाव लडेको छैन।
ओके ओके, हजुर। तपाईँलाई सिस्टममाथि नै विश्वास छैन के चुनाव?
विश्वास सिस्टममा अब देशमा छौँ, नागरिक छौँ भन्ने देशले मानेको सिस्टममा हाम्रो सहमति त त्यसै भइ नै हाल्छ, एउटा नागरिक दायित्व त हामी निर्वाह गर्नै पर्छ। तर यो सिस्टम जुन अख्तियार गरिएको छ त्यो सिस्टममा बेइमानी गर्ने ठाउँ ठाउँमा ठाउँ भएकोले, स्थान भएकोले यो सिस्टमबाट भ्रष्टाचार मुक्त हुन सक्दैन देश।
नैतिकताको प्रश्न छ।
नैतिकताको अब त्यो नीति त छ, बनाइदिएको छ, त अब पर्सनल नैतिक व्यक्तिहरूमा डिपेन्ड गर्छ कि देशलाई कसरी हाँक्ने। त्यही छन् बालेन छन्, हर्कजी छन्।
आजको डिजिटल एजमा सब भौतिकवादी भइसक्यो, सबलाई सुख सुविधा चाहियो। अब यसमा नैतिकवान मान्छे कसरी खोज्ने सर?
भनेको भौतिकवान मान्छे, भौतिक सम्पन्न मान्छे नैतिकवान हुन सक्दैन त्यो पनि होइन नि।
होइन, भौतिकवान हुनु ठिक छ, तपाईँले अघि जुन दियोको उदाहरण दिनुभयो नि, जति छ त्यति नै गर्ने हो, त्योभन्दा बढी गरेपछि त नैतिकता भन्ने कुरा त हराउँछ।
नैतिकता भन्ने हराउँछ। एउटा हेर्नुहोस्, जब तपाईँलाई यो मैले विभिन्न धर्मशास्त्रहरूको अध्ययन गर्दा के पाएको छु भने तपाईँलाई जब पेटको समस्या हुन्छ नि, तपाईँलाई न कविता चाहियो, न पत्रकारिता चाहियो, न साहित्य चाहियो, बुझ्नु नि, तपाईँ पेटको लागि सोच्नुहुन्छ। जब पेट मान्छेको भर्छ नि, अनि केही गीत सुनौँ, केही साहित्य पढौँ भन्ने लाग्छ, त पेट पछि आउँछ साहित्य। साहित्यमा तपाईँको मनमा कुनै प्रश्न आयो भने तपाईँ जानुहुन्छ त्यसको दर्शनमा खोज्न, किनभने साहित्यले सबै प्रश्नको उत्तर दिँदैन। दर्शनलाई भनिन्छ कि दर्शनले जवाब दिन्छ। जब दर्शनले पनि जवाब दिँदैन भने अन्तिममा तपाईँलाई धर्मतिर धके लग्छ मान्छेले, आफ्नो मनले, र धर्मले पनि जवाब दिन सक्दैन, त्यसपछि अध्यात्मले तपाईँलाई जवाब दिन्छ। त यो एरार्की हो मनुष्य जातिको। हामी पेटबाट नै पिल्सेका छौँ, घरको लागि झगडा गर्छौँ, जग्गाको लागि झगडा गर्छौँ, मुद्दा गर्छौँ, हाम्रो सामाजिक परिवेश त्यो छ। त्यस कारणले जबसम्म यी समस्याहरूको समाधान गर्ने परिपाटी हामी ल्याउँदैनौँ, असल व्यक्तिहरूलाई, युवाहरूलाई जबसम्म नेतृत्वमा खुला छोड्दैनौँ, स्वतन्त्रता दिँदैनौँ, हाम्रो देश यावत समस्याहरू
त्यो त सम्भव हुन अलिक गाह्रो गाह्रो छ त सर।
अति गाह्रो छ त त्यसलाई सम्भव बनाउनुहोस्।
उनले त बाटो देखाइदियो कि उनी गर्न सक्छन्, सरकार ढालिदियो, अब त्यसपछि उसमाथि विश्वास नगर्ने हो त पुरानाहरू ब्याक हुनु पर्यो।
सरलाई कस्तो लाग्यो? सरलाई पर्सनली जेनजी रेभोल्युसन कस्तो लाग्यो?
अब हेर्नुहोस्,
स्पोन्सर्ड, तपाईँको आँखाले हेर्दाखेरि स्पोन्सर्ड जेनजी रिभोल्युसन देख्नुभयो कि नेचुरल रिभोल्युसन देख्नुभयो कि प्रिडिक्टेबल थियो कि
त्यो अब त्यहाँ विभिन्न कुराहरू छन्, त्यसलाई बदनाम गर्न आन्दोलनलाई यो यस्तो थियो उस्तो थियो, कोही एक दुईजना मान्छे त्यसमा हुन सक्छन् होहल्ला गर्न, तर त्यो स्पोन्टेनियस, त्यो नेचुरल थियो, स्वस्फूर्त थियो।
नेचुरल थियो?
र त्यसमा के छ भने मान्छे समाजमा कोही कहीँ सम्पर्क भइरहेको छन्, तर यो विद्रोह थियो। यो जुन सिस्टम छ, हाम्रो प्रणाली छ, यो प्रणालीले भ्रष्टाचार मुक्त नेपाल बनाउन सक्दैन, त्यस विरुद्धमा यो आन्दोलन थियो, एकदम spontaneous।
Which was not implement.
त्यो भन्छ नि मान्छे त्यहाँ यो घुसाएको, उल्लेख गराएको, यो गराएको, त्यो अनावश्यक केही कुराहरू गरिदिएर आन्दोलनको भावनालाई कमजोर बनाउनु हो, त्यो त्यस्तो होइन।
अनि यसको फ्युचर के देख्नुहुन्छ? स्टेप वाइज रोड म्याप के देखि
रोड म्याप के छ भने नि, यो जुन वर्तमान सरकार छ उन
what next भनेर क्वेसन सोद्धाखेरि माहौल त बनाइदियो,
माहौल बनायो, तर सरकारले घुमीफिरी त्यही पुरानै माहौललाई अगाडि बढाउँदैछन्।
प्यारेन्टसिप त चाहियो नि सर।
होइन, त्यो के हो भने चाहियो भनेर तपाईँ जब छोरा कमाउने भइहाल्छन् त तपाईँ एक दिन आफ्नो साम्राज्य, पारिवारिक साम्राज्य, बिजनेसको साम्राज्य छोडेर छोरोको हातमा साँचो दिनुहुन्छ, ल अब छोरा गरी खा, होइन हो। त्यो अवस्था चाहिँ यहाँ फेरि त्यही बुढापाकाहरू विभिन्न सञ्जाल गरेर आफूलाई विभिन्न क्रान्तिकारी देखाएर, समर्थक एनजिओको देखाएर फेरि राज्य सत्तामा आउने लोभ सञ्चिराख्नु यो गलत हो।
अब तपाईँले अघि भनेको नैतिकताकै कुरा आयो।
यो एकदम ब्याक भएर, हजुर, नैतिकता एकदम ब्याक हुनुहोस्। अब छोराहरू गरी खाने भए उनलाई देशको जुन छ सत्ता सञ्चालन गर्न दिनुहोस्, सरकार बनाउन दिनुहोस्, चलाउन दिनुहोस्। तपाईँहरू अब ब्याक हुनुहोस्, इतिहासमा तपाईँको नाम रहिरहन्छ, जति गर्नुभयो त्यसको लागि तपाईँ धन्यवादको पात्र हो।
हामी फाइनली अब वर्ल्डका हाई लेभल पावरफुल कन्ट्रिजहरूको चङ्गुलबाट बच्दै आफ्नो राष्ट्रलाई कसरी अगाडि बढाउने त्यो नैतिकता र त्यो इन्टेन्सिटी चाहियो हामीभित्र।
हेर्नुहोस्, जब तपाईँले चाइनाको इतिहास पढ्नुहुन्छ नि, चाइनामा आन्दोलनपछि, क्रान्तिपछि भुखमरी आयो त अमेरिकाले 7वटा बेडा समुद्रमा 7 जहाज गेहूँ पठाइदियो। अब त्यति बेला निर्णय लिनुपर्ने थियो माओ सेतुङले। त्यो के निर्णय थियो भने अमेरिकाको गहुँ लिएर चाइनाको जनताको पेट पाल्ने कि नपाल्ने। त अन्ततोगत्वा माओ सेतुङले निर्णय लियो, यदि एकपल्ट भिखको पैसाले, भिखको अन्नले चाइनिज जनतालाई यदि हामीले पाल्यौँ, खान बानी लगायौँ भने यसलाई बाहिरी देशबाट नै मागेर खाने बानी लाग्छ। त्यसकारण भुखमरीमा जनता मर्न दिए, तर भिख लिएर ऊ जनतालाई पालन गरे।
That's why China is in this position these days.
हो, त्यो स्वाभिमान। र त्यसपछि मान्छेले काम गर्छन्। नेपालीहरू गरी खाने क्षमताका मान्छे हुन्, म यति बुझेको छु। तपाईँ त्यसै स्वतन्त्र छोडिदिनुहोस्। अहिले जति पनि स्कुल चलेछ, अस्पताल चलेछ, डाक्टरहरू क्लिनिक खोलेका छन्, सबै गरी खाएका छन् नि मान्छे, बिजनेस, उसलाई पनि स्वतन्त्र रूपले तपाईँ छोड्न सक्नुहुन्न भनेपछि नेपाली जनताको हालत के हुन्छ? म एउटा सम्झिन्छु, तपाईँलाई अलिकति घृष्टता गर्दैछु शब्दमा अहिले होला। म काठमाडौँबाट आउँदै थिएँ, हेटौडामा गाडी रोकेँ एक ठाउँमा चिया खान, 4 बज्न लागेको थियो अनि ती आइमाहरू नुहाउँदै थिए त्यहाँ। मैले सोधेँ यो कुबेलामा किन नुहाउनुहुन्छ? त उसले भन्यो हामी राति ड्राइभरहरूसँग सुत्छौँ। यसरी नै सोझै जवाब दियो। तर उसले चिया बनाउँदै थिए, भनिस यो देशको नेता र पुलिसहरूले हामीलाई, हामीबाट पनि, अर्थात् म वेश्यावृत्ति गर्छु, अरूसँग सुतेर ड्राइभरसँग केही कनि ए बाबु कल्पना गर्नुहोस् त।
मतलब तपाईँ काठमाडौँबाट आउँदै हुनुहुन्थ्यो हेटौडामा, महिलाहरू नुहाएको देख्नुभयो,
हेटौडामा चिया खान हामी रोकेका थियौँ गाडी, चिया खान रोक्यौँ। उसले चिया बनाउँदै अब नुहाउँदै थिए, उसको लागि व्याख्या दिए, हामी सर यसरी राति ट्रकहरू रोक्छन्, त्यसकारण हाम्रो यो पेसा हो, त्यसमा यति बेला सिँगारिनुपर्छ, तयार हुनुपर्छ, एउटा यो कुरा।
वेश्यावृत्ति।
तर उसले फेरि चिया पकाउँदै के भने, सर यहाँ तपाईँलाई एउटा कुरा थाहा छ, हामी नेपाली यो कर्म गरेर अथवा यो कुकर्म गरेर पेट पाल्नको लागि गर्छौँ, त्यसमा पनि नेता र पुलिसले हामीबाट कमिसन लिन्छन्। भनेपछि यो भयावह कुरा थियो। 25 वर्ष अगाडिदेखि मेरो दिमागमा यो कुरा अहिलेसम्म हट्न सकिराखेको छैन। यो मुलुकको अवस्था के हुन्छ जब त्यस्ता व्यक्तिबाट जसले आफ्नो शरीर बेचेर पेट पाल्न चाहन्छन् त्यसबाट पनि तपाईँ लुछाचुडी गरेर लिहाल्नुहुन्छ पैसा। त गरी खान हामीले दिएका छैनौँ, मान्छेलाई स्वतन्त्रता दिइराखेका छैनौँ। यहाँ पुँजी उत्पादन कसरी हुन्छ त्यसको लागि चाहियो। त्यसको लागि तपाईँ त्यो इन्डियाबाट गाडी ल्याउनुहुन्छ 10 लाखको, यहाँ 40 लाखमा बेच्नुहुन्छ, बाँकीको त्यो 30 लाख हैन त्यो भ्रष्टाचारीमा पृष्ठपोषणको
त्यो जम्मा हुन्छ राजस्वमा, राजस्वको पैसाको दुरुपयोग हुन्छ।
लागि तपाईँ युज गर्नुहुन्छ, त्यो त्यसरी मिल्दैन नि। नेपाली जनता त इन्डियाभन्दा कति कति शोषणमा छन्, कति शोषणमा छन्। यही पारी गएर त्यो 50,000 60,000मा पाइने मोटरसाइकल हामी कहाँ 2 लाख 3 लाख 3.5 लाखमा पाइन्छ।
3.5 लाख
यस्तो अन्याय कहीँ हुन्छ? अनि हामी प्रोडक्टिभिटी बढाउने कसरी बढाउने?
मुखले प्रोडक्टिभिटी बढ्दैन, you have to work in real pattern, त्यो हुन सक्छ। खैर हामीले अन्तर्राष्ट्रिय विषयलाई जोडेका थियौँ र नेपाललाई पनि हामीले माथि माथिबाट कुरा केलायौँ।
हजुर,
टु बी कन्टिन्यू डाक्टर साहब। र अघि जुन मैले वर्ल्ड अर्डरको कुरा गरेको थिएँ त्यसलाई त्यो विषयमा थप पार्ट 2 पार्ट 3 गर्नुपर्ने हुन्छ, किनभने एउटै एपिसोडमा सकिँदैन।
सबै सकिँदैन। नेपालको विदेश नीति, नेपाललाई अहिले हामी उ गर्छौँ भने नेपालमा चाइना र भारतसँगको सम्बन्धले मात्रै नेपाल अगाडि बढ्न सक्दैन। यसको सम्बन्ध हैन, जस्तो तपाईलाई यो विदेश नीतिमा
अमेरिकासँग पनि किन सरलाई फेरि एउटा हेटौडाको उदाहरण दिनुभयो, म मुस्ताङको उदाहरण दिन्छु।
अमेरिका र रसिया, हजुर,
If you'll visit even two house in Mustang, दुइटै घरमा एक न एकजना अमेरिका बसिराखेको हुन्छ, जेठो कान्छो माइलो दिदी बहिनी कोही न कोही अमेरिकामै हुन्छ। भनेपछि जसरी हामीले रोटीबेटी भन्छौँ नि इन्डियालाई हाम्रो रिलेसनसिपमा, सोसल रिलेसनसिपमा, मतलब मुस्ताङमा अमेरिकाको जबरजस्त इन्ट्री छ। त्यो पनि फेरि नेचुरलै रिसर्चको कुरा छ, त्यही युरेनियमकै लफडा छ। तपाईँले अघि जुन कुराहरू होलसेलमा गरौँ, मैले एउटा प्रतिनिधि उदाहरण दिएँ। तपाईँले विदेश नीतिको कुरा गर्दा चाइना र इन्डियालाई मात्रै रुझाएर हुँदैन, अमेरिकालाई पनि समाहित हुने खालको विदेश नीति नेपालले अङ्गीकार गर्नुपर्छ।
अमेरिका रसिया। अर्को जुन छ नि हाम्रो पहिले राजा महेन्द्र हुँदा र नेहरूजी हुँदा भारतमा त्यति बेला हामीले असंलग्न परराष्ट्र नीति अपनाएका थियौँ।
परराष्ट्र नीति।
त्यो असंलग्न भनेको के हो भने कुनै राष्ट्र पर्टिकुलरसँग हामी संलग्न नहुने, उसको कुरा मात्रै नगर्ने। त नीति त यही छ हाम्रो आज पनि हैन, त्यही हुनु पर्यो नैतिक रूपले, किनभने हामीलाई लाञ्छना लागेको छ कि
हाम्रो देश कतिसम्म छ भने नि सर, आर्मीको ब्यारेक त्यहीँ छ, सिंहदरबार त्यहीँ छ। अस्तिको रिभोल्युसनमा त्यो जल्यो। अनि 2-3 महिनासम्म मैले इन्टरभ्युजहरू हेरेँ, बालेनले दमकल पठाएर भनेछ, अर्कोले के पठाएर भनेछ, बाबा सेना के गर्दै मच्छर मार्दै थियो, सेनाले त्यो निभाउनु पर्दैन, सशस्त्र ब्यारेकका ब्यारेक छ त। 3 चोटि खाइसक्यो होला अहिले उठेर, बिहान चिया अघि भात खाइसक्यो होला, फेरि खाने बेला भइसक्यो, तिनीहरू सुतेका थिए कि होइन? अब तपाईँले असंलग्न परराष्ट्र नीतिको कुरा गर्नुभयो, कसको आदेशमा भयो त्यो? अनि नेपालका सुरक्षाकर्मीहरू के गर्थे, कसको अर्डरमा कहाँ घाम तापिरहेको थियो? क्वेसन त अब जे पनि लट अफ क्वेसन उठ्छ नि, तर त्यो इम्प्लिमेन्ट हुँदैन क्या। त्यसैले तपाईँलाई मैले परराष्ट्र नीतिको कुरा पनि सोधेको कारण थियो। तपाईँलाई त्यो कुरामा केही भन्न मन छ?
मेरो भनाइ के छ भने नि नेपाल को सम्भावना, नेपाली नागरिकहरूको सम्भावना यदि नीतिगत रूपले नागरिकलाई देशको विकास गर, गरी खाऊ भन्दाखेरि यसले राष्ट्रलाई पनि धनी बनाइदिन्छ। नागरिकमा त्यति क्षमता छ, यसले राष्ट्रलाई पनि उकास्छ, धनी बनाउँछ, आफू त धनी हुन्छ हुन्छ, होइन? तर अहिलेको अवस्थामा राज्यले अख्तियार गरेको थोत्रा पुराना ती नीति नियम बाह्रथरी, होइन, त्यसले तपाईँलाई अगाडि नै बढ्न दिइराखेको हुँदैन, होइन? अहिले जुन सरकार आएको छ त सरकार आएर के गर्ने? सरकार त नयाँ छ, तर नीति नियम कानुन दुनियाँदारी त्यो सब पुराना छन्, फ्रेम पुरानो छ।
फ्रेम त पुरानै हो।
फ्रेम पुरानो भएकोले सबले आफ्नो किसिमलाई आफूलाई सुरक्षा हुने किसिमले त्यो नीति नियमहरूको निर्माण गरेको छ। त्यसले यो देश अगाडि बढ्न सक्दैन, होइन? एक बुन्दाबाट सबलाई खारेज गरेर नयाँ किसिमको नयाँ युवाहरूलाई राखेर ल तिमीहरू कसरी देश बनाउन सक्छौ भने तिमी ल्याऊ, तिमी कानुन पनि बनाऊ, तिमी देश पनि चलाऊ। यसमा हामी धैर्य राख्नुपर्छ। अब गार्जियन चाहिन्छ, बुढोपाका चाहिन्छ, अनुभवी चाहिन्छ, यो नाउँमा हामीले त्यहाँ ओगट्ने होइन ठाउँ, त्यो राम्रो कुरा होइन, त्यो असल कुरा होइन। आफ्ना सन्तानमाथि, नयाँ पुस्तामाथि विश्वास गर्नुपर्छ र विश्वास गरेर उनीहरूको हातमा यो देशको बागडोर सुम्पिनुपर्छ।
जे होस्, thank you very much sir. आगामी दिनमा हामी थप गर्छौँ। Thank you. Hello hello, mic test बोल्नुहोस् सर अलिकति। हेलो
नमस्ते नमस्ते,
डाक्टर साहब, यहाँलाई स्टार अनलाइन टिभीको कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सरलाई त लाहानमा यो सफ्टवेयर कलेज चलाएर बस्नु भएको छ होइन? अब सरको जन्मस्थान चाहिँ कहाँ हो पहिला त्यहाँबाट?
लाहानै वडा नम्बर 8 बजारमा,
ए मतलब स्कुले जीवन कहाँ पढ्नुभयो सरले?
पशुपति माध्यमिक विद्यालय लाहान,
यहीँ पढ्नुभयो, एसएलसी यहीँबाट गर्नुभयो, अनि त्यसपछि फर्दर?
एसएलसी यहीँबाट गरेँ। फर्दर राजविराज महेन्द्र बिन्देश्वरी कलेज, त्यहाँबाट इन्टरमिडिएट र ग्रेजुएसन।
हजुर, अनि मास्टर्सको लागि
मास्टरको लागि विदेश, जनमैत्री विश्वविद्यालय मस्को।
रसिया मस्को जानुभयो। कति बिताउनु भयो सर समय त्यहाँ?
त्यहाँ समय त अलिक बढी नै बित्यो। 83मा गयौँ, 1996को सेप्टेम्बरमा फर्केको। 1983देखि 1996, झन्डै 14 वर्ष जति।
कति इयर्स भयो, कति डिकेट? 14 वर्ष, 1.5 डिकेट त्यति बिताउनु भयो, दशक बिताउनु भयो। अनि सरको सब्जेक्ट चाहिँ के थियो? मतलब सब्जेक्ट
विश्व
वर्ल्ड हिस्ट्री। अब हाम्रो उमेरको हिसाबले हामीले चाहिँ पत्र पत्रिकामा र युट्युबमा युएसएसआर यति ठुलो थियो जसमा Kazakhstan, Kyrgyzstan, Tajikistan, Turkmenistan, Uzbekistan जति छ नि यताको बेलारुसहरू होइन सबै पर्थ्यो भनेर हामीले पढ्यौँ।
इतिहास थियो, सबै प्रदेश
सम्भवतः तपाईँले देख्नुभएको होला त्यो। एट that time USSR सङ्गठितै थियो होइन सर?
सङ्गठित थियो।
अब युएसएसआर किन ढल्यो भनेर त कुरा नगरौँ, ढल्नु थियो ढल्यो, अब के के भयो लिमिट। आजको वर्ल्ड अर्डरमा अमेरिकाले रुल गर्छ इकोनोमिकली, बिजनेसमा, डिफेन्समा, एभ्रिथिङमा। बिचमा पुटिनको उदयले टक्कर हुन्छ, हामी न्युजमा अनि मजा आउँछ त्यो न्युज हेर्नलाई। पुटिनको पर्सनालिटी, अब उहाँ त धेरै वर्षदेखि सत्तामा हुनुहुन्छ। र पछिल्लो समय जस्तै इन्डिया, चाइना, रसिया मिलेर वर्ल्डको मोर देन 70% बिजनेस ह्यान्डओभर गर्ने अथवा आफैले चलाउने अनि अमेरिकाको जुन अर्डरिङ सिस्टम छ त्यसलाई ब्रेक गर्ने भन्ने खालको त्यो हिसाबले धेरै ठाउँमा समिटहरू हामीले देखेको पायौँ। अब यो विषयमा कुरा सुरु गरौँ डाक्टर साहब कि मतलब त्यो वर्ल्ड अर्डर चेन्ज हुन्छ हुँदैन, भयो भने कस्तो हामीले इन फ्युचर फर्दर कस्तो मोमेन्ट हुन्छ होइन, भाइलेन्स हुन्छ कि पिस हुन्छ, कस्तो हुन्छ, त्यसलाई समग्रमा व्याख्या गरिदिनु। क्वेसनै लामो भयो, मैले एउटा भूमिका बनाउनलाई। हजुर।
अब कुनै पनि एउटा स्थापित भएको संसारको जुन सिस्टम छ, जसलाई संरचना भन्नुहोस् या एक देशले अर्को देशसँग भएको सम्बन्ध भन्नुहोस्, ती सम्बन्धहरू अन्ततोगत्वा मार्क्सवादले भनेअनुसार त्यो आर्थिक रूपले नै परिचालित भएको हुन्छ। बाहिर फेसियल एक्सप्रेसनमा तपाईँलाई त्यो कल्चरल रिलेसन जस्तो देखिन्छ, कूटनैतिक सम्बन्धका अन्य आयामहरू, खेलकुद हैन, संस्कृति, साहित्य, यी भए अन्य आयामहरू। यी आयामहरू देखिए तापनि भित्रको जुन सारांश हुन्छ देशहरूको बीचमा त्यो आर्थिक लाभ नै हो, आर्थिक हित नै हो। त्यसै
आर्थिक लाभ र त्यसबाट गेन हुने पावर, यद्यपि त्यसलाई प्रमाणित गर्दाखेरि डिफेन्समा अब वेपन्सले प्रमाणित
त आर्थिक लाभ भन्दाखेरि आर्थिक त्यो परस्पर लाभ भन्नुहोस् त्यसलाई, सबैले एकअर्कालाई दिएका हुन्छन्, पाएका हुन्छन्, त्यो अर्थनीति नै प्रमुखता राख्दछ। त्यसैबाट त्यो फेरि सरकार सत्ता
तपाईँले भन्न खोज्नुभएको कुराले कहाँ जोड्यो भने in the whole world dollar चल्छ,
चल्छ, चलिराखेको
डलरको भ्यालु छ, डलरमै बिजनेस हुन्छ। That's why America is powerful. तर भोलिको दिनमा चाइनाले, रसियाले, इन्डिया जस्ता बिग पपुलेसन भएको कन्ट्रीहरूले बिजनेसमा, ट्रेडमा डलर लिन्न भन्यो भने त्यसपछि के हुन्छ भन्ने मेरो क्वेसन।
मेरो एउटा रिसर्च जुन थियो पोलिटिकल स्ट्रक्चरको डिएससी माथिल्लो लेभलका, त्यसमा हामीले प्रस्ट्याएका।
हजुर।